तिमी यहीँ बस्दै गर। पाडेको रिस देख्ने भयो आज यसले। हे
हेलो।
मैच्याङ, तिमी यहाँ आऊ त, हामी होली खेल्नलाई पुरै जम्मा भइसक्यौँ के। तिम्रो हातबाट टीका लगाएर होलीको उद्घाटन गर्ने हो के, छिटो आइहाल त।
अँ, आउँछ नि खुब। काकुले कतै पनि होली खेल्नु नजा भनेर साथीहरूलाई घरमै बोलाएर होली खेलिरहेछु। काकु बन्दुक लिएर बडीगार्ड बसिराख्नु भएको छ, कसरी आउनु नि?
आप्पे हो र, आँक भइहाल्यो नि यार।
के भयो जिग्री, रक्षा आउँदैन अरे होली खेल्नु?
त्यो काकु भन्ने डाकुले चाहिँ पुरै बन्दुक तेर्साएर घरमै होली खेल्न लागिरहेछ अरे क्या। ओके, केही आइडिया निकाल्न यार। आज होलीकै अवसरमा चाहिँ मैच्याङलाई सिन्दुर हालिदिने हो के।
जिग्री, अनि आज होलीको दिन काकासँग झन् रमाइलो हुँदैन भनेर तिमीहरूसँग होली खेल्न आएको, केही पनि सुरसार छैन त। अनि यो अन्डा चाहिँ किन ल्याएको? लिएन बरु एउटा खाऊ।
मेरो भाइ, तँ नबोल ल, तँलाई बरु म भाउन्नेको केरा खुवाउँछु भाइ। अन्डा यो लोला हान्न ल्याएको।
यहीँ बसिराख है, त्यो खोपीको बाउलाई लिएर आएर खुट्टा ढोकाएर माफी मगाउँछु भनेर हिँडेको थिएँ। यी पाँडे कहाँ गयो होला? यी पनि रिसा छन्, नहानाहान गरे, झगडा पो पऱ्यो कि क्या हो?
यो माकुरी भनौरी अनुहार न जन्मार्कीलाई रङ धरेर एकदमै ठिक गरिस् तैँले, बुझिस्? अब छ नि गुरु, त्यो माकुरी भनौरीलाई पानीमा चोबल्नु पर्छ।
पानीमा मात्र चोबल्ने होइन, के त भन्दाखेरि आखिरमा हो नि त।
हो,
त्यसलाई मोसो दल्नु पर्छ।
मोसो दल्ने हो त्यसलाई। दामी कुरो गर्नुभयो गुरु। आज गुरुले मेरो चित्त बुझाउनु भयो सितेबा। गुरु, तपाईँको खुट्टो कता छ? यो त जुत्तो सुत्तो होइन, अर्को ल्याउने गुरु।
फाल्नु पर्ने रहेछ नि त।
म मेरो गुरुको खुट्टो ढोक्छु आज।
बहिनीहरू को?
हामी रक्षाको साथीहरू। हामी रक्षासँग होली खेल्न आएको।
ए ल ल ठिक छ, जाओ राम्रोसँग खेल। ती राम्री हो तिमी। नानीको नाम चाहिँ के हो कुन्नी?
बलराम कटुवाल हो नि काकु।
त कलुवा? रक्षा खोइ, रक्षा! ओए, रक्षा खोइ?
ह्याप्पी होली।
कस्तो लाग्यो त मैचाङ मेरो आइडिया?
दामी लाग्यो नि मेरो झट्टु।
अब हल्का बल्ल मिस्टर जिग्रीको होली सुरु भएको अवस्था। ह्याप्पी होली!
जिग्री के गरेको यो भाङ राखेर?
अन्त के मैचाङ, पुरै अब भाङको लड्डु बनाएर खाने हो के? होली मनाउनु परेन।
म त खान्न भाङको लड्डु, मलाई त मन पर्दैन।
तिमी नबोल ल मैचाङ, बरु म तिमीलाई तिलको लड्डु खुवाउँछु है।
जिग्री, काकु त बन्दुक लिएर यतै आइराख्नु भएको छ, के गर्ने म अब?
Don't worry Maichang, chirpy गइहाल।
ए रतुवा, रक्षा खोइ?
त्यही त, रक्षा खोइ काकु? आज त मैले रक्षालाई देखेकै छैन। किन खोज्नु भएको रक्षालाई काकु?
त रतुवालाई मैले रक्षा किन खोजिदिए हुन्थ्यो जस्तो लाग्छ? के गर्नु लाग्यो
यो चाहिँ आज होलीको दिनमा रोटी पकाउँ कि जस्तो पनि लागेको छ, ढिँडो पकाउँ कि जस्तो पनि लागेको छ। के गर्दा राम्रो होला काकु?
अब रोटी पकाएर के फाइदा, आफूलाई ग्यास्ट्रिक छ, खानु हुँदैन, त्यही भएर ढिँडो मस्का। आज म पनि रतुवासँग ढिँडो खाएर होली मनाउने हो।
मेरो काकु तपाईँ नबोल्नु ल, बरु म तपाईँलाई मेलम्चीको पानी खुवाउँछु है।
ए रतुवा, ढिँडो मस्काउँछस् मस्काउँदैनस्, म नि खान्छु भने ढिँडो मस्का।
Oh my God, oh my God, हामीले फिल्ममा हिरोइन बनेर खेल्न मिल्दैन कोकु।
चुप लाग आपे।
जिग्रीका लागि केटी बनेर हिँड्नु परेको छ, अझ ओ my God दिन्छ यार।
त्यही त भने यस्तो बिरु भएको छ।
जोगिरा ए खसो खसो खसो, जाडो खसो, जाडो खसो, जोगिरा सारा जाडो खसो, जाडो खसो।
मलाई त यो बिचाकी कस्तो राम्री पो लाग्यो त, कि कसो?
ए होइ ए होइ, मलाई त यो छेउकी चाहिँ मन पर्यो।
धन्न तिमीहरूले यतापट्टि छेउकोलाई आँखा लाएनौ है। मलाई त यो छेउकी ढोनाके नै मन पर्यो भने।
छोड्नु न मेरो हात।
कहाँबाट छोड्नु यो हात? आज त म मेरी नानुको हात मरे पनि छोड्दिन, होइन त खुपीको दिदी?
ए होइ ए होइ, आज त हात मात्र होइन मान्छे पनि नछोड्ने हो कि कसो सितेमा?
सही हो, छोड्ने त कुरै भएन नि, कि कसो?
ए रतुवा ज्वाइँ, कति मिठो ढिँडो पकाउनु भएको यो ढिँडो हो कि कुराउनी हो? ए रक्षा, तँ कहाँ गएको थिइस् ज्वाइँलाई छोडेर? कति मिठो ढिँडो खुवाउनु भयो ज्वाइँले।
सुन्टोला जुवाइ नै हो यार।
रक्षा, त पनि खा, कति मिठो छ।
बाजा बजाउनेहरू तयार तयार, मन्त्र पढ्नेहरू तयार तयार, नाचगान गर्नेहरू राम्रो मिठा रमाइलो गर्नेहरू तयार, त्यो पनि तयार। अब दुलाले दुलैलाई सिन्दुर हालिदिने बेला भयो। कृपया माइतीहरूले नहेर्नु होला, भित्र गइदिनु होला। माइतीहरू पनि भित्र जानुभयो। अब सिन्दुर हाल्ने नानी, यो समाउ, निधारमा लगेर समाउ त ल बा, समाउ न।
लाज मानिराखे। अब बिहे गर्ने भइसकेपछि आनन्दले ढुक्कले अलि माथि टाउका राख हो। मन्त्र पढ्ने बाहुन पनि आफै आजबाट मेरी भयो। अब आजबाट मेरी भयो। आजबाट मेरी भयो। लु है, यसलाई यसरी यहाँ माइतीले हेर्नुहुन्न, यो छोप यहाँ छोप। मेरी काली यता आऊ तिमी। नानु, तिमीले म जस्तो वृद्धसँग बिहे गरेर ठुलो गुण लायौ, बुझ्यौ? अब मेरो यो हवेलीमा त्यो हन्तकाली जयन्ते डाम्नुलाई लात्ताले हानेर निकालिदिने हो। लक्ष्मी हवेलीमा इन, हन्तकाली जयन्ते आउट।
खुब जयन्तीलाई आउट गर्ने, मर्ने बेलामा तिम्रो पखेटा पला देखेर नि उदेक लाग्छ।
यो घरको चार दिवाललाई साक्षी राखेर मैले तिमीलाई सिन्दुर हालेर आफ्नो बनाइसकेँ। अब जुनी जुनी सँगै बाँच्ने हो, सँगै मर्ने हो कि कसो हो?
खितखित गर न बाबोरो, बले हो भनी थाहा भयो भने 500 रुपियाँ फिर्ता मागिहाल्छौ। त्यही भएर सिन्दुर हालेको नि सहनु परेछ।
ए होइ ए होइ, लु आजदेखि नानी तिमी मेरी भयो। के त भन्दाखेरि आखिरमा हो नि त, यो घर तिम्रो भयो।
तिमीलाई पख न खुपीका बाउ, खुब महिलालाई नराम्रो दृष्टिले हेर्दिन भन्थ्यौ होइन? मलाई गालामा हाने त कहाँ बिर्स्या छु र।
नानु, आफू त गान्धीवादी मान्छे परियो हेर, त्यही भएर भुइँमै सुतिन्छ यी। चिन्ता नगर, अब हामी हनिमुन मनाउनलाई सदरमुकाम जाने हो, बुझ्यौ? अब आज चाहिँ हाम्रो बिहेको दिन हो हेर, मारी दिउँसै सुत्दिने हो। सुत सुत ल, छिटो सुत।
तिमीलाई पाडे काका, म जयन्ते।
जयन्ते? यो हुनै सक्दैन।
किन लजायो कि त्यसरी? आज त हनिमुन पो मनाउने दिन हो त।
ए आमा हो बाबोरो, हनिमुन नै पो मनाउने?
ए हो बले, त पो होस्, ठिकै छ नि त।
ए होइ ए होइ, आज त हाम्रो बिहे भएको दिन, आजको दिन हाम्रो सुहागरात। तर हामी सुहागरात होइन, सुहाग दिन मनाउने। के त भन्दाखेरि आखिरमा हो नि त। ल यता के लजाइरह?
यता त आउने कि खुपीका बाउ, पहिला यो कपाल खोलिदेऊ न।
कक्रोच कता छ यो?
ए यता यता। खुब महिलाको सम्मान गर्छु, नराम्रो दृष्टिकोणले हेर्दिनँ भने होइन? अहिले त देखियो नि त होइन कक्रोच।